सुरक्षित कार्यक्षेत्र, गुणस्तरीय नर्सिङ सेवा भन्ने मूल नाराका साथमा आज काठमाडौँमा नेपाल नर्सिङ संघले 57औँ वार्षिक उत्सव मनाएको छ। नर्सिङ पेसाको हक हित र स्वास्थ्य सुधारको क्षेत्रमा नर्सिङ संघले काम गर्दै आइरहेको छ। उक्त संघले नर्सिङ काउन्सिलको स्थापना गरेको नर्सहरूको पेसाप्रति भएका अनियमितताको विरोधमा काम गर्दै आइरहेको र यसलाई निरन्तरता दिने संघले जनाएको छ। हाल सरकारले ल्याएको नयाँ नीतिले नर्सिङ पेसाप्रति अन्याय गरेको र अबको अघिल्लो कदम त्यसको विरुद्धमा उठाउने संघले बताएको छ।
मैले भने हाम्रो महाशाखा थियो, नर्सिङ महाशाखा धेरै पहिला महाशाखा कोल्याप्स गरे धेरै मान्छे मिलेर यसलाई पुनर्स्थापना गऱ्यौँ होइन। भन्दाखेरि अब नर्सिङ एसोसिएसनले नै नर्सिङ काउन्सिल जन्माएको। नर्सिङ काउन्सिल अहिले जुन छ नि, नर्सिङ एसोसिएसनको मानिसहरू हाम्रो नर्सहरू गएर नर्सिङ काउन्सिल चाहिन्छ, किनभने हाम्रा नर्सहरू विदेश जाँदाखेरि काउन्सिल नभएको हुनाले उनीहरूलाई एकदम बाधा अप्ठ्यारो पर्यो, लाइसेन्स नभएको हुनाले। अनि हामीले नर्सिङ काउन्सिल जन्मायौँ। भन्दाखेरि हाम्रो क्वालिटी एजुकेसनदेखि लिएर क्वालिटी नर्सिङ सर्भिसदेखि लिएर यसले त देशमा हेल्थ पोलिसीदेखि लिएर सबैमा यसले चाहिँ आवाज उठाउँछ। जस्तो भोलिन्टियरको कुरा छ, जहाँ भोलिन्टियर थाहा पाउँछौँ हामी त्यहाँ पुगिहाल्छौँ। अनि 5,000मा 7,000मा काम गराएको थाहा पाउँछौँ हामीले, त्यस्तो ठाउँमा हामी पुग्छौँ। तर रिपोर्टिङ भएन भने त हामी थाहा पाउँदैनौँ होइन। रिपोर्टिङ भयो भने त्यसपछि नर्स पेसेन्ट रेसियो, एउटा नर्सले कतिजना बिरामीलाई सेवा गर्ने, यसको लागि आवाज उठाइरहेका छौँ हामीले होइन। अनि अहिले नै भर्खरै समायोजनको कुरा के भएछ भने तराईमा चाहिँ र काठमाडौँमा छैटौँ तहको अनमी राख्ने, पहाडमा पाँचौँ तहको अनमी राख्ने, त्यस्तो पनि हुन्छ कहीँ? यो राज्यमा एउटा व्यक्ति यहाँ जान नपाउ, तपाईँ सबै ठाउँ जान पाउनु पऱ्यो नि, म सबै ठाउँ जान पाउनु पऱ्यो नि, त्यस्तो ब्लक गरे है स्वास्थ्य मन्त्रालयले। अनि त्यसले गर्दाखेरि अनि अर्को चाहिँ जस्तो अब मन्त्रालयमा 11औँ तहको दुईवटा दरबन्दी थियो, त्यो खारेजीमा पार्यो। यस्ता कुराको लागि हामी आवाज उठाएको छौँ। अनि यो चाहिँ पुरा गरेर छाड्छौँ हामीले, कति कति भएको छ कति भएको छैन। यदि यो पुरा हामीले पहिला आवाज उठाउँछौँ शान्तिपूर्वक, अनि त्यसपछि यदि यो पुरा हुन सकेन भने अनि हाम्रो आवाज चाहिँ 85,000को ठुलो आवाज हुन्छ। पहिला हामी 20-30जना गरेर आवाज उठाउँछौँ, अनि यदि भएन भने हाम्रो आवाज चाहिँ एकदम बुलन्द गरेर आवाज ठुलो आवाजले जान्छौँ, त्यो आवाज त मान्नै पर्छ।
हरेक क्षेत्र र पेसामा छुट्टा छुट्टै समस्याहरू हुन्छन्। तिनीहरूलाई मर्यादित र अनुशासित बनाउनका लागि यस्ता सङ्घहरूको आवश्यकता पर्दछ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।